बाटै।
कुन पब्लिकेसनका हुन्, कहाँका हुन् भनेर छुट्टिने अवस्था छैन। यस्तो भन्दा हामीलाई यकिन ल्याउनुहोस् भन्ने कुरा त्यही हो। यकिन ल्याउनुहोस्, कुन को कसलाई
यस्तो
हामी सहयोग गर्छौँ त्यसलाई।
सम्बन्ध, त्यसलाई सहयोग गर्नुहोस् भने मैले।
यसो सर, हामी सहयोग गर्छौँ भन्दा पनि हजुरहरूले खोजी गर्ने एउटा जिम्मेवारी पनि यो हो होइन।
उहाँले पनि खोज्नुहुन्छ, हामीले पनि सहयोग गर्छौँ।
अर्को कुरालाई साना साना नानी बाबुहरूलाई पढाउने एलकेजीका अहिले यहाँ चर्चामा आएका चाहिँ एलकेजीका युकेजीका विषयवस्तु भन्ने छ, तर हामीले खोट धेरैमा देखेका छौँ र यी विषयवस्तुभित्र हाम्रा देशका धर्म, संस्कृति, रीतिरिवाज, परम्परा र हाम्रो देशको माटोलाई चिनाउने खालका दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ हाम्रो देशको शिक्षाले। यसरी लापरवाही घर घरमा गल्ली गल्लीमा किराना पसल खोले जस्तो गरेर किताब छाप्न पाइँदैन। सरकारी र निजी स्कुलमा पढाइ हुने किताब पाठ्यपुस्तक एउटै हुनुपर्छ, जब मात्रै सरकारको अन्डरमा कहाँ कहाँ कस्तो शिक्षा जाँदैछ भनेर थाहा हुन्छ, सबै अभिभावकलाई पनि थाहा हुन्छ, दुःख पनि हुँदैन भनेर चाहिँ हामीले एउटा यहाँ पाठ्यक्रम विकास केन्द्र नै देशको शिक्षाको जग हो। यहाँ देशभित्र जे जस्ता खालका पाठ्यक्रमहरू पढाइ भइरहेका छन्, पाठ्य सामग्रीहरू, त्यसको जिम्मा पाठ्यक्रम विकास केन्द्रले लिनुपर्छ भनेर चाहिँ हामीले अहिले भएका विवादित विषयहरूमा तुरुन्त किताबहरू फिर्ता ल्याइयोस्, ती विवादित किताबहरू फिर्ता गराइयोस् र नेपाल सरकारको पाठ्यक्रम विकास केन्द्रबाट लागू गरिएका पाठ्यपुस्तक सामग्री मात्रै हाम्रा विद्यार्थीहरूलाई, नेपाली विद्यार्थीहरूलाई पढाइ हुनुपर्छ भन्ने मागका साथ हामीले चाहिँ एउटा निवेदन बुझाएका छौँ। यहाँ हाम्रो 5-7वटा पोइन्टहरूमा माग पनि राखेका छौँ। अब म अलिकति पढेर सुनाउँछु, धेरै सुनाउँदाखेरि पनि लामो हुन जान्छ होला। श्रीमान प्रबन्ध निर्देशकज्यू, होइन सम्बोधन हजुर,
प्रबन्ध निर्देशक होइन, महानिर्देशक सचिव भन्नुहोस्।
ए हो, यो चाहिँ मैले अघि एकजनालाई खोजी गर्न लागेको थिएँ, मैले आफै नजानेर महा है जवाफै आएन कि यो। ल ठिक छ, नजानेको सिक्ने ठाउँै यही हो क्या। अब महोदय, सुनिन्थ्यो कुनै देश बिगार्नु छ भने पहिले शिक्षाको जग बिगारिदिने, धार्मिक एकता बिथोलिदिने गर्नुपर्छ। जब शिक्षा र धर्म बिग्रन्छ तब शिक्षक, डाक्टर, इन्जिनियर, राजनीतिक नेता आदि सबै अयोग्य र अनैतिक उत्पादन हुन्छन्। त्यसपछि त्यो देश आफै बर्बाद र सखाप हुनेछ। कुनै पनि देशमा पठन पाठन गराइने पुस्तक त्यसै देशको भूगोल, माटो, संस्कृति, धर्म, रीतिरिवाज, हावापानी अन्तर्गतको र स्थानीय संस्कृति सम्वर्धन र संरक्षण प्रवर्धन गर्ने सकारात्मक।
र तपाईँहरूले स्वीकृति गरेको यो भनेर जति बेला हजुरले ठोस दिन सक्नुहुन्छ त्यति बेला हामीले त्यो पब्लिकेसनलाई समाउनु पर्ने हो कि अनि कारवाही गर्नुपर्ने हो कि त्यसको पब्लिकेसनको जुन अनुमति स्वीकृति नै खारेज गरिदिनु पर्ने हो कि किताबको अनुमति त्यति बेला हामी गर्छौँ।
सर, एउटा हजुरले एउटा
हामी दिन्छौँ पनि, हजुरहरूले पनि
अब यो
हामीलाई जानकारी सल्लाह मात्रै दिनु।
खोज्नु होला।
हाम्रा साना साना नानी बाबुहरूलाई पढाउने एलकेजीका अहिले यहाँ चर्चामा आएका चाहिँ एलकेजीका युकेजीका विषयवस्तु भन्ने छ, तर हामीले खोट धेरैमा देखेका छौँ र यी विषयवस्तुभित्र हाम्रा देशका धर्म, संस्कृति, रीतिरिवाज, परम्परा र हाम्रो देशको माटोलाई चिनाउने खालका दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ हाम्रो देशको शिक्षाले। यसरी लापरवाही घर घरमा गल्ली गल्लीमा किराना पसल खोले जस्तो गरेर किताब छाप्न पाइँदैन। सरकारी र निजी स्कुलमा पढाइ हुने किताब पाठ्यपुस्तक एउटै हुनुपर्छ, जब मात्रै सरकारको अन्डरमा कहाँ कहाँ कस्तो शिक्षा जाँदैछ भनेर थाहा हुन्छ, सबै अभिभावकलाई पनि थाहा हुन्छ, दुःख पनि हुँदैन भनेर चाहिँ हामीले एउटा यहाँ पाठ्यक्रम विकास केन्द्र नै देशको शिक्षाको जग हो। यहाँ देशभित्र जे जस्ता खालका पाठ्यक्रमहरू पढाइ भइरहेका छन्, पाठ्य सामग्रीहरू, त्यसको जिम्मा पाठ्यक्रम विकास केन्द्रले लिनुपर्छ भनेर चाहिँ हामीले अहिले भएका विवादित विषयहरूमा तुरुन्त किताबहरू फिर्ता ल्याइयोस्, ती विवादित किताबहरू फिर्ता गराइयोस् र नेपाल सरकारको पाठ्यक्रम विकास केन्द्रबाट लागू गरिएका पाठ्यपुस्तक सामग्री मात्रै हाम्रा विद्यार्थीहरूलाई, नेपाली विद्यार्थीहरूलाई पढाइ हुनुपर्छ भन्ने मागका साथ हामीले चाहिँ एउटा निवेदन बुझाएका छौँ। यहाँ हाम्रो 5-7वटा पोइन्टहरूमा माग पनि राखेका छौँ। अब म अलिकति पढेर सुनाउँछु, धेरै सुनाउँदाखेरि पनि लामो हुन जान्छ होला। श्रीमान प्रबन्ध निर्देशकज्यू, होइन सम्बोधन हजुर,
प्रबन्ध निर्देशक होइन, महानिर्देशक सचिव भन्नुहोस्।
ए हो, यो चाहिँ मैले अघि एकजनालाई खोजी गर्न लागेको थिएँ, मैले आफै नजानेर महा है जवाफै आएन कि यो। ल ठिक छ, नजानेको सिक्ने ठाउँै यही हो क्या। अब महोदय, सुनिन्थ्यो कुनै देश बिगार्नु छ भने पहिले शिक्षाको जग बिगारिदिने, धार्मिक एकता बिथोलिदिने गर्नुपर्छ। जब शिक्षा र धर्म बिग्रन्छ तब शिक्षक, डाक्टर, इन्जिनियर, राजनीतिक नेता आदि सबै अयोग्य र अनैतिक उत्पादन हुन्छन्। त्यसपछि त्यो देश आफै बर्बाद र सखाप हुनेछ। कुनै पनि देशमा पठन पाठन गराइने पुस्तक त्यसै देशको भूगोल, माटो, संस्कृति, धर्म, रीतिरिवाज, हावापानी अन्तर्गतको र स्थानीय संस्कृति सम्वर्धन र संरक्षण प्रवर्धन गर्ने सकारात्मक प्रभाव पार्ने खालको हुनुपर्छ। नेपालमा वैदेशिक प्रभावमा थोपरिएका गणतन्त्र, यो हामीले हाम्रो तर्फबाट लेखेको है सर, गणतन्त्र र धर्मनिरपेक्षताको आडमा छोटो समयको परिणामले ठिक यही गरिरहेको छ र विकास उन्नतिको परिणाम पनि नेपालको समृद्धि, आन्तरिक बाह्य व्यापार, रोजगार, राष्ट्र ब्याङ्कको अवस्था आदिले देखाइसकेको छ, सर्वविदित नै छ। यसै सन्दर्भमा हालसालै नेपालको सार्वजनिक सञ्जाल मिडियाहरू र संसदमा समेत माननीय भीमरावलज्यूद्वारा व्यापक रूपमा उठाइसकिएको विषय नेपालमा पढाइ भइरहेका धेरै पाठ्य पुस्तकका पाठ्य सामग्रीहरू नेपालको शैक्षिक, धार्मिक, सांस्कृतिक, पर्यटन, राजनीति आदि क्षेत्रमा नकारात्मक प्रभाव पार्ने खालका पाठ्य सामग्रीहरू समावेश गरेर भिडाई सारा राष्ट्रभक्त नेपाली अभिभावकहरूलाई छक्याइँदैछ। अझ उल्टै भारी मात्रामा खर्च गराई कलिला बच्चाका मनसपटलमा राष्ट्रियताबाट टाढा मोड्ने विखण्डनकारी बिउ रोपिदिने, जस्तै यीबाट ईशान दिशा हुनुपर्ने ठाउँमा व्यक्तिको नाम अर्थ लाग्नेमा अर्थ लगाइएको छ। ईश्वरबाट शिव, गणेश, देवी, विष्णु जो नेपाली शब्दसँगै सम्बन्धित शब्दहरू हुन्, वैदिक देवताहरू हुन् हुनुपर्नेमा यीबाट जिसस क्राइस्टको फोटो राखिएको छ। साथै अन्य विषयका पाठ्यपुस्तकहरूमा पनि घुमाई फिराई आफ्नो वैदिक सनातनी परम्परा, पहिचान, पर्यटकीय आधारहरू, हिन्दुत्व, बुद्धत्वलाई घाटा लगाउने, आघात पुर्याउने यस्तै अराष्ट्रिय र वैदेशिक पहिचानका पाठ्य सामग्रीहरू, वैदेशिक व्यापार प्रष्ट रूपमा देखिने, प्रशस्त मात्रामा देखिने पाठ्य सामग्रीहरू राखेर वैदेशिक पर्यटनलाई प्रचार गराउँदै नेपाली पर्यटनलाई घाटा लगाउँदै छक्क्याइएको पाइएको छ। राष्ट्र र राष्ट्रियता संरक्षण गर्न तथा स्वयम्भू पशुपति बौद्ध लुम्बिनी प्रति निष्ठावान रही दीर्घकालीनसम्म पनि जीर्णोद्धार गर्न सक्ने दक्ष जनशक्ति उत्पादनका लागि हामीले निम्नलिखित मागसहित यो निवेदन दर्ता गरेका छौँ भनेर मागमा चाहिँ अहिले हालसालै यो जुन विवादित पाठ्यपुस्तकहरू छन् त्यसलाई यो हप्ताभित्रमा हटाइसक्नुपर्ने, देशभरि कहाँ कहाँ पढाइ भइरहेका छन् त्यसको लागि यही पाठ्य हामी खोज्न सक्दैनौँ, पाठ्यक्रम विकास केन्द्रले नै खोज्नुपर्छ। 5 दिनभित्रमा ती पाठ्यपुस्तक हटाइसक्नुपर्ने, अहिलेसम्म दोष भेटिसकेका सम्पूर्ण 77 जिल्लाबाट भनेर लेखिएको छ यहाँ। र यी विषयहरूमा सर्वपक्षीय छलफल राखेर देशको माटो अनुरूपका मात्रै पाठ्यपुस्तक पाठ्य सामग्रीहरू विद्यार्थीको पढाइलाई हानि नहुने गरेर 15 दिनभित्रमा लागू गरिसक्नुपर्ने, जुन चाहिँ नेपालको पाठ्यक्रम विकास केन्द्रबाटै निर्देशित भएका पुस्तकहरू मात्रै लागू गरिएको हुनुपर्छ। तेस्रो नम्बरमा छ उक्त अन्तर्राष्ट्रिय किताबहरू फिर्ता ल्याउँदा तत्काल यो भइसक्यो। 4 नम्बरमा छ निजी स्कुललाई आफू खुसी मनपरी गर्न छाडिदिनाले व्यापारका लागि शिक्षालाई पनि हुने खाने र हुँदा खानेका लागि बढी र कम स्ट्यान्डर्डका किताबहरू बनाई सरकारी विद्यालयलाई बालबच्चाहरूलाई निचो महसुस गराउने क्रियाकलाप सरकारले नै गरिरहेको हुनाले गरिब अभिभावक र बच्चालाई पारिने यो मानसिक पीडा हुने असमानता रोक्न समताका लागि समानता दिलाउँदै लैजान देशभर निजी र सामुदायिक विद्यालयमा एउटै र उस्तै नेपाल सरकार जिम्मेवार हुने खालका पाठ्यपुस्तक लागू गरिनुपर्छ। 5 नम्बरमा छ पोसाकको नाममा पनि निजी स्कुलहरूले लुट मचाउने र सामुदायिक र निजी विद्यालयमा जाने बालबच्चाहरूलाई आफ्नो मानसिकता नै फरक हुने खालका रङ्गी बिरङ्गी पोसाकहरूले चाहिँ गरिबका छोराछोरीहरूको मनसपटलमा नकारात्मक असर पारिरहेको कारणले देशभर पोसाकमा पनि एउटै लागू गरिनुपर्छ निजी र सामुदायिक विद्यालयका। 6 नम्बरमा छ एउटै नियम भएका तर लागू गर्न अटेर गर्ने र लागू नगरेका जो कोही विद्यालय भए तुरुन्त विद्यालय बन्द गराइदिने र व्यक्ति भए व्यक्तिलाई तुरुन्त कारबाहीमा लानुपर्छ। 7 नम्बरमा निजी विद्यालयले आफू खुसी कापी प्रकाशन गरी अनिवार्य रूपमा त्यही कापी प्रयोग गर्नुपर्ने नियम लगाई मनपरी मूल्य तिर्न अभिभावकलाई बाध्य बनाएको हुँदा अभिभावकलाई पाएक पर्ने ठाउँ तथा मूल्यमा शैक्षिक सामग्री किन्न पाउने व्यवस्था सरकारबाटै गरिनुपर्छ। र यो एउटा मोनोपोली व्यापार, निजी स्कुलहरूको जुन मोनोपोली व्यापार छ यसको असर मैले अघि पनि भनिसकेको छ कि मेरो छोरा छोरीले एउटा निजी स्कुल पढ्दैछ, त्यसको आफ्नै स्कुलको कपी छ र बेलुका होमवर्क गर्ने बेलामा कपी सकिन्छ, त्यो विद्यार्थीले अर्को कपीमा होमवर्क गरेर लाँदाखेरि त्यो स्कुलले स्वीकृति दिँदैन, होमवर्क नलिजाँदाखेरि बच्चाले पिटाइ खाएर फर्किन्छ, बच्चा होमवर्क नगरी स्कुल जान पाउँदैन, अभिभावकले भन्ने बित्तिकै स्कुलमा गएर कपी किन्न पाउँदैन सरकारी समयभन्दा बाहिर। यो तुरुन्त बन्द गरिनुपर्छ। यसको जवाफदेही निकायको हो, त्यो पनि हामी यहाँबाट सल्लाह गरेर जानेछौँ। 8 नम्बरमा छ लाजमर्दो परनिर्भरता देखाएका नेपाल सरकारद्वारा विद्यालयमा लागू गरिएका पाठ्यपुस्तकहरू विदेशी वेबसाइटमा होइन, आफ्नै सबै पाठ्यपुस्तकहरू आफ्नै सरकारका वेबसाइटमा राखी आत्मनिर्भर शैली अपनाइयोस्। साथै पाठ्यक्रम विकास केन्द्र जस्तो महत्त्वपूर्ण निकायको वेबसाइट गृहपृष्ठ बाहेक केही नचल्नाले लोड हुन कैयौँ मिनट लाग्ने, नेपाली भाषाको लिङ्क थिच्दाखेरि यहाँ लेखिया छ मैले त्यही अघिकै कर्नेल युनिभर्सिटीको लिङ्कमा जानुपर्ने, 404 इरर देखाउने हास्यास्पद रूपमा यसरी हाम्रो वेबसाइटलाई लक गरिएको छ। उक्त वेबसाइटको डेभलपरसँग लिखित जवाब मागी वेबसाइटलाई छिटो छरितो र साँच्चैमा काम लाग्ने बनाइयोस्। देशको शिक्षा जगतलाई यति धेरै बेवारिसे लथालिङ्ग पारिएको, पठन पाठन सुरु भएको यति लामो समयसम्म बितिसक्दा पनि विद्यार्थीलाई पुस्तक सरकारी स्कुलमा है पुस्तक पूर्ण रूपमा उपलब्ध नगराई सरकारले निजीमा बालबच्चा पठाउन प्रेरित गरिरहेको र कतिपय निजी विद्यालयका अभिभावकहरूले पनि फलानु देशबाट किताब आइपुगेकै छैन रे, त्यही भएर पढाउन पाइएन भन्ने जस्ता अभिव्यक्ति दिने गरेको, एसएलसी आउने बेलासम्म धेरै विद्यालयमा पाठ्यपुस्तक नपाइने गरेको, यति धेरै अमुक र व्यवस्था गर्ने यस विकास केन्द्रको औचित्यता नै नरहेको देखिन थालिसकेको छ। त्यसैले माथि उल्लेखित 1, 2, 3, 6, 8 नम्बर बुँदाहरू 5 दिनभित्र कार्यान्वयनमा ल्याइसक्न र 4, 5, 7लाई 7 नम्बरका बुँदाहरू 15 दिनभित्रमा लागू गराउन यो निवेदन अनुरोध गरिएको छ। निवेदनमा अनुरोध गरिएको छ। अन्यथा जनताद्वारा जनकारवाही गर्नुपर्ने परिस्थिति आइपर्ने कारण यसबाट जन धन आदि जेसुकैमा पर्न जाने क्षति असरहरूमा चाहिँ सम्पूर्ण यही कार्यालयको जवाबदेही र जिम्मेवार हुनुपर्नेछ, जिम्मेवारी लिनुपर्नेछ भन्ने समेत अग्रिम सचेत गराइएको छ। बोधार्थ नेपाल सरकार शिक्षा मन्त्रालय। हामी यहीँबाट नेपाल सरकार शिक्षा मन्त्रालयलाई पनि यो बोधार्थ पठाउँदैछौँ पाठ्यक्रम विकास केन्द्रको प्रमुखज्यूबाटै।
धन्यवाद। भने कतिपय महत्त्वपूर्ण कुराहरूमा कुरा उठाउनु भएको छ। मागका सन्दर्भमा मागहरूका विषयवस्तुको परिप्रेक्ष्य हेर्दाखेरि मागलाई वर्गीकरण गर्नुपर्छ भन्ने लाग्छ मलाई, किनभने यहाँ भएका सबै मागहरू पाठ्यक्रम विकास केन्द्रसँग सम्बन्धित छन् भन्ने यहाँहरूलाई लाग्छ भने यहाँहरूले के गर्नुपर्ने हुन्छ भने यी मागहरू पाठ्यक्रम विकास केन्द्रसँग सम्बन्धित हुन् कि अरू निकायसँग सम्बन्धित हुन् कि पाठ्यक्रम विकास केन्द्रको तहबाट समाधान हुने हुन् कि मन्त्रालयको तहबाट समाधान हुन् कि त्योभन्दा बढी गएर राष्ट्रिय तहको स्तरबाट समाधान हुने भन्ने कुरो यकिन गर्नुपर्ने हुन्छ। त्यसैले मैले फेरि पनि यहाँहरूलाई के अनुरोध गरेँ भने मागको बारेमा वर्गीकरण गरौँ। कतिपय मागहरू पाठ्यक्रम विकास केन्द्रसँग सम्बन्धित छैनन्। अनि अर्को विषय रह्यो, जुन विषय यहाँहरूले उठाउनु भएको छ, सम्बन्धित विषय उठाउनु भएको छ, हामी ती विषयहरूमा अलिकति गम्भीर छौँ, गम्भीर पनि छौँ। संशोधन गर्नुपर्ने कहीँ कतै इररहरू छन् भने इररहरू हटाउने विषयमा हामी गम्भीर छौँ। यो हामीले खुल्ला रूपमा हाम्रा पाठ्यपुस्तकहरू मार्फत यहाँहरूलाई आह्वान पनि गरेका छौँ। कहीँ कतै पाठ्यपुस्तकहरूमा कमजोरीहरू छन् भने सुझावका लागि अपेक्षा गरेका छौँ भनेर क्रम सबै पाठ्यपुस्तकको अगाडिपट्टि हाम्रो भनाइमा हामीले लेखेका पनि छौँ। अनि अर्को विषय के हो भने पाठ्यक्रम, पाठ्यपुस्तक, पाठ्य सामग्री लगायतका विषयवस्तुहरू अनि ड्रेस लगायतका विषयवस्तुहरू, ती विषयवस्तुहरू एक अर्कोसँग यसो हेर्दाखेरि शैक्षिक शिक्षासँग सम्बन्धित हुने भन्ने त देखिन्छ, तर त्यो शिक्षासँग सम्बन्धित हुने भन्दा भन्दै पनि पाठ्यक्रम विकास केन्द्रसँग मात्रै सम्बन्धित हो कि होइन भन्ने कुराहरू छुट्याउनु पर्ने हुन्छ। सबभन्दा पहिलो कुरो भनेको पाठ्यक्रम चाहे निजी स्कुलहरूले प्रयोग गर्ने पाठ्यक्रम होस्, चाहे सरकारी स्कुलले प्रयोग गर्ने पाठ्यक्रम होस्, त्यो पाठ्यक्रम एउटै हो, दुईटा पाठ्यक्रम छैन। यहाँहरूलाई फेरि पनि मिडिया मार्फत मैले के अनुरोध गर्न चाहन्छु भने पाठ्यक्रम एउटै छ, दुईटा छैन। हामीले पाठ्यक्रम दुईटा बनाएका छैनौँ, बनाउँदैनौँ। पाठ्यपुस्तक एउटै छ, दुईटा बनाएका छैनौँ। हामीले पाठ्यपुस्तक पाठ्यक्रम विकास केन्द्र आफैले मात्रै तयार गर्छ, अरूले बनाएको पाठ्यपुस्तक हामी पाठ्यपुस्तकको दर्जा पनि दिन्नौँ। पाठ्यपुस्तक पनि एउटै छ। पाठ्य सामग्रीका हकमा यहाँहरूले जसरी भन्नुभएको छ, पाठ्य सामग्री कुनै व्यक्ति, लेखक वा मुद्रक वा प्रकाशकले लेखेर अनि मूल्याङ्कन गराउनका लागि यहाँ पेश गर्न सक्छ। त्यो मूल्याङ्कनलाई पेश गराउने सामग्रीहरू पाठ्य सामग्रीका रूपमा प्रयोग गर्ने अनुमति वा स्वीकृति हामीले दिने गर्छौँ। त्यो पनि विज्ञहरूको परामर्श लिइसकेपछि मात्रै दिने गर्छौँ। अनि अर्को विषय यहाँ मैले के जोड्न चाहेँ भने यहीँनिर आउँदाखेरि कतिपय विषयहरू तोकिएको 15 दिनभित्र, 5 दिनभित्र, 4 दिनभित्र, 2 दिनभित्र, 1 दिनभित्र भनेर चाहिँ भनिएको छ। ती विषयहरूको साँच्चीकै काम गर्न पायो लाग्यो भने पनि कानुनले, संविधानले व्यवस्था गरेको छ, कानुनले व्यवस्था गरेको छ, नीतिहरूले व्यवस्था गरेको छ, अथवा राष्ट्रिय पाठ्यक्रम प्रारूप छ हामीसँग, राष्ट्रिय पाठ्यक्रम प्रारूपले व्यवस्था गरेको छ, यी सबै कुराहरूले व्यवस्था गरेको छ भने पनि अनि आजै प्रयोग गर्न सकिने, आजै लागू गर्न सकिने, 2 दिनपछि लागू गर्न सकिने अथवा 5 दिनपछि लागू गर्न सकिने वा अलिक समय लाग्ने भनेर क्याटेगोरी गर्नुपर्ने अवस्था हुन्छ। अनि यहाँहरूले भन्ने बित्तिकै एकै दिनभित्र लागू गर्न सक्छौँ, म यो भन्न सक्ने अवस्थामा छैन। किनभने यहाँहरूले शुभकामना छ, यहाँहरूले सकारात्मक खालको वातावरण तयार गर्नुहोस्, राष्ट्रियता जगेर्ना गर्ने खालको पाठ्यक्रम बनाउनको लागि हामी पनि लगाइरहेका छौँ, पाठ्यपुस्तक बनाउँदा हामी पनि लगाइरहेका छौँ। पाठ्य सामग्रीहरू स्वीकृत गर्ने क्रममा, मूल्याङ्कन गर्ने क्रममा अनि त्यसलाई असर राष्ट्रियता, राष्ट्रिय संस्कृति, मौलिकताको जगेर्ना गर्नुपर्छ भनेर हामीले हाम्रा मूल्याङ्कनकर्ताहरूलाई पनि काममा लगाइरहेका छौँ। यद्यपि काम गर्दै जाँदा कहीँ कतै भुलवश, कहीँ कतै आँखा नपिए त्यस्तो भएको रहेछ भने पनि यहाँहरूलाई मैले फेरि पनि खुल्ला रूपमा अनुरोध के गर्छु भने कुन किताबको, कुन पब्लिकेसनको, कुन किताबको कुन पाठमा त्यो भएको छ त्यो हामीलाई जानकारी गराउनुहोस्, त्यो जानकारी गराउनुहोस्। किनभने हामीले एक वर्षमा करिब करिब 1000 देखि 1500 वटा किताबको स्वीकृत गर्छौँ। एक वर्षमा 1000 देखि 1500 वटा किताब स्वीकृत गर्छौँ। अनि 1000 देखि 1500 किताब कम्तीमा पनि 3 वर्षसम्म 3 किताबहरू बजारमा रहिरहन्छ। यदि यसरी हेऱ्यो भने 3000 किताबहरू बजारमा पाठ्य सामग्रीको रूपमा रहिरहन्छ। अनि ती पाठ्य सामग्रीहरूमा कहाँ के छ भनेर यहाँहरूले जे भन्नुभएको छ पत्ता लाग्नु भएको छ भने यहाँहरूले हामीलाई जानकारी गराउनुहोस्। सम्बन्धित पब्लिसरलाई हामीले कारवाही गर्नुपर्ने हो भने कारवाही गर्छौँ, तत्काल सुधार गर्नुपर्ने हो भने तत्काल सुधार गराउँछौँ। अनि त्यसलाई ब्यान नै गर्नुपर्ने हो भने पनि ब्यान गर्नलाई हामी लेखेर पठाउँछौँ। स्वीकृत गरिसकेको किताब रहेछ भने स्वीकृत रद्द पनि गराउँछौँ। हामीले योभन्दा अगाडि पनि केही किताब स्वीकृत रद्द पनि गरेका छौँ। अनि अर्को विषय भनेको बजारमा काहीँ कतै निस्केका किताबहरूमा स्वीकृति प्राप्त किताब हो वा होइन भन्ने कुरो यहाँहरूले त्यो किताब हेरेर थाहा पाउनुहुन्छ। त्यो किताबमा हाम्रा पाठ्यक्रम विकास केन्द्रले दिएको पत्र अट्याच छ, स्वीकृत भएको अट्याच छ, अनि अट्याच छ।
सर अनि नभएको पढाइ भइराखेको खण्डमा के हुन्छ? स्वीकृति नभएको तर पढाइ भइराखेको खण्डमा के हुन्छ?
अनि स्वीकृति भएको
यहाँबाट स्वीकृति नभएको तर त्यहाँ आफै आफ्नो बुक पढाइ भइरहेको।
त्यसका लागि हामीले पटक पटक अनुरोध पनि गरेका छौँ। हाम्रो काम गएर स्थानीय तहलाई अनि जिल्लामा पनि संयन्त्र छ, अनि त्यो अनुगमन गर्ने काम शिक्षा तथा मानव स्रोत विकास केन्द्र भन्ने छुट्टै संरचना पनि छ, त यहाँलाई थाहा छ र हामी पनि छौँ। हामी पटक पटक हेरेका छौँ, अनुगमन गरेका छौँ, लागू गर्नलाई प्रयत्न गरिरहेका छौँ। तर अर्को कुरा के हो भने त्यसलाई सफलता प्राप्त गर्नको लागि पाठ्यक्रम विकास केन्द्र अथवा शिक्षा तथा मानव स्रोत विकास केन्द्र वा कुनै जिल्लाको समन्वय इकाइ भनौँ, समन्वय इकाइ एक्लै वा दुईटा मात्रै हिँडेर पूर्ण रूपमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने होइन। यहाँहरूको पूर्ण सफलता चाहिन्छ, मिडियाको सफलता चाहियो, सहयोग चाहियो, अनि अभिभावकको सहयोग चाहियो, शिक्षकहरूको सहयोग चाहियो, विद्यार्थीहरूको सहयोग चाहियो, यहाँहरू चाहिँ के अरे अभियानकर्ताहरूको सहयोग चाहियो, अनि सहयोग चाहियो, अनि सबैको
सर यो एउटा मैले नि अलिकति बिचमा
सहयोगबाट मात्रै यो सम्भव हुन सक्छ। त्यसका लागि मैले फेरि पनि के आह्वान गर्छु भने सहयोगको लागि हात बढाउँ, हामी तयार छौँ।
जवाफ एकैपटक आओस् भनेर सर यो जुन मैले एक नम्बरमा लेखेको थिएँ यसलाई अलिकति पुरा भएको थिएन।
त्यो नर्सरी युकेजीतिरको पनि भन्ने।
जस्तै मानौँ न तपाईँहरूलाई यी किताबहरू
त्यही नर्सरी र युकेजी एलकेजीको बारेमा चाहिँ सरले हामीलाई प्रश्न पारिदिनु पर्छ। तपाईँहरूको अन्डरमा हुन्छ कि हुँदैन, त्यो के छ, त्यो कसरी चलिरहेको छ नेपाल सरकारमा?
अनि एउटा मैले यहाँलाई मैले के क्लियर भन्ने भने पाठ्यक्रम विकास केन्द्र भनेको विद्यालय तहको पाठ्यक्रमको मस्यौदा तयार गर्ने, पाठ्यपुस्तकको मस्यौदा तयार गर्ने, अरू निजी प्रकाशक वा लेखकहरूले लेखेर ल्याएका सामग्रीहरू कुनै कक्षा वा कुनै विषयसँग सम्बन्धित रहेछन् भने त्यसलाई मूल्याङ्कन गराउने र स्वीकृत गर्ने काम गर्छ।
विद्यालय त भन्नाले एकदेखि माथि,
विद्यालय तह एक
नर्सरी, एलकेजी र युकेजीका पाठ्यक्रमहरूमा तपाईँहरूको क्षेत्राधिकारभित्र पर्छ कि पर्दैन त्यो कुरा?
एकदेखि तल कहाँ खोज्न जाने हामी?
हामीले मैले भने विद्यालय त अहिले कानुनले विद्यालय त भनेको कक्षा 12, एक कक्षादेखि कक्षा 12लाई विद्यालय त मानेको छ, मैले त्यति मात्रै भने।
कहाँ खोज्ने त सर यो एलकेजी युकेजीको चाहिँ कसको अन्डरमा हुन्छ त?
सर यो पाठ्यक्रम अन्तर्गत पर्दैन भन्न खोज्नुहुन्छ सरले, होइन? एलकेजी, युकेजी र नर्सरी
अनि हामीले पाठ्यक्रम बनाएका छैनौँ, त्यो एलकेजी युकेजी नर्सरी भनेर पाठ्यक्रम बनाएका छैनौँ।
त्यो कोबाट निर्देशित पाठ्यक्रम हुन्छ त त्यहाँ चाहिँ?
अब त स्थानीय तहतिर सम्बन्धित भयो,
त्यो बुझ्न हामी कहाँ जानुपर्छ?
स्थानीय
उतै जानु, स्थानीय तहतिर जानु।
स्थानीय
त्यही त्यहाँभन्दा अरू कुरा अब स्थानीय तह कुनमा जाने, केमा जाने, कस कहाँ जाने भन्ने
त
हुन्छ सर, हामीले बुझ्यौँ।
कुरो तपाईँले
होइन, स्थानीय विषयभित्र पर्दैनन् के ती जुन
स्थानीय विषय होइन। तपाईँले स्थानीय विषय भन्नुभएको छ नि, स्थानीय विषय र स्थानीय तह भन्ने विषय फरक होला। स्थानीय तह भनेको स्थानीय सरकार हो, मैले भन्न खोजेको स्थानीय सरकार हो, तीन तहको सरकार छ।
सर एउटा यहाँ दुई खाले प्रश्न जुट्न सक्छ के
अनि सर यो कुरा चाहिँ स्थानीय तहले त हामी जिम्मेवारी हुँदैन, यो चाहिँ शिक्षा यही नै क्या मुख्य त उयो
उनीहरूले यता पठाउने भयो,
होइन,
केन्द्र नै हुन्छ भनेर भन्छ नि त।
हामीले यो कुरा बुझ्यौँ। भनेपछि पाठ्य सामग्रीले 1 देखि 12लाई मात्रै हेर्छ, त्योभन्दा
स्थानीय तहले चाहिँ क्या
हेर्छौँ हामी पाठ्य सामग्री 1 देखि 12 सम्म हेर्छौँ।
बाहेक अरू हेर्दैन। त्योभन्दा बाहेक
सर। अनि यहाँ के
उहाँहरूले नै स्वीकृति दिएर
बाल विकास पनि हेर्दैन।
हजुरहरूले बनाएको यो पाठ्य सामग्री जुन विवादित छ यो
बाल विकास
यो पाठ्य
हजुरहरूले अब कानुन र ऐनमा जानुहुन्छ होला र ठिक मानिएला होइन?
मैले यो पाठ्य होइन, यो पाठ्य सामग्रीका बारेमा मैले फेरि पनि भने, अघि पनि भनेको थिएँ, यो पाठ्य सामग्री कुन कक्षाको, कति कक्षाको, कुन विषयको हामी स्वीकृति दिएको हो कि होइन भनेको यो एउटा फोटोले छुट्टिएको छैन, तपाईँले पेस गरेको फोटोले छुट्टिएको छैन।
हो हजुर
हामीले दिएको पाठ्य सामग्री स्वीकृति गरेका सामग्रीहरूमा यहाँ तलपट्टि पाठ्यक्रम विकास केन्द्रबाट स्वीकृत भनेर लेखेको छ प्रत्येक पेजमा, यहाँ त्यो छैन। माथिपट्टि पब्लिकेसनको नाम लेख भनेर लगाएका छौँ हामीले, त्यो छैन।
होइन जस्तै सर अब
त्यसैले मैले के भने यी सामग्रीहरू कुन कक्षाका हुन्, कुन पब्लिकेसनका हुन्, कहाँका हुन् भनेर छुट्टिने अवस्था छैन। यस्तो भन्दा हामीलाई यकिन ल्याउनुहोस् भनेको कारण त्यही हो।
यकिन ल्याउनुहोस् कुन को भनेर कसलाई सम्बन्ध, त्यसलाई सहयोग गर्नुहोस् भने
हामी सहयोग गर्छौँ त्यसलाई,
यस्तो सर, हामी सहयोग गर्छौँ भन्दा पनि हजुरहरूले खोजी गर्ने एउटा
मैले
उहाँले पनि खोज्नुहुन्छ, हामीले पनि सहयोग गर्छौँ।
जिम्मेवारी पनि यो हो होइन। अर्को कुरालाई मानौँ न, एकदेखि माथिकैमा अघि मैले भने नि पेम्बा लामा गुम्बा जान्छ, फलानु मन्दिर जान्छ भन्ने हो, त्यस्ता खालका पाठ्य सामग्री देखेका त
छैन, कुन पाठको भन्ने पनि छैन। यो अवस्थामा आइसकेकोलाई यो पब्लिकेसनको हो, यो किताबको हो, यो कक्षाको हो, यो पाठको हो, यो हो भनेर र तपाईँहरूले स्वीकृत गरेको यो भनेर जति बेला हजुरले ठोस दिन सक्नुहुन्छ त्यति बेला हामीले त्यो पब्लिकेसनलाई समाउनु पर्ने हो कि अनि कारवाही गर्नुपर्ने हो कि त्यसको पब्लिकेसनको जुन अनुमति स्वीकृति नै खारेज गरिदिनु पर्ने हो कि किताबको अनुमति, त्यति बेला हामी गर्छौँ।
सर एउटा हजुरले एउटा
हामी दिन्छौँ पनि, हजुरहरूले पनि
अनि यो
हामीलाई जानकारी सल्लाह मात्रै दिनु।
खोज्नु होला, हजुरहरूले पनि खोज्नु होला।
एउटा कुरो के भने नि, अब
अहिले उठौँ है।
होइन होइन
यस्तो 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 यो भनेको चाहिँ एउटा हजुरहरूले हेर्दा कानुनी होला होइन, छाप्ने मान्छे पनि विज्ञ होला, तर हाम्रो सारा नेपालको चाहिँ भोलि पर्सि भविष्यसम्मका लागि घाटा लाग्ने विषय छ। हजुरहरूले हेर्दा किताब अहिलेको बनाएको कानुन बमोजिम छ, तर हामी जनता र अभिभावकको तर्फबाट सच्याउनै पर्ने परिस्थितिको किताब छ भने त्यो बेलामा हामीले कुन बाटो अपनाउनुपर्छ त्यो बताइदिनु।
त्यो बेलामा हजुरहरूले प्रमाणसहित हामीलाई पेस गरिदिनुहोस्।
होइन, प्रमाण भन्नाले मैले यसलाई भने मेरो यो नेपाली समुदायलाई पचेन, अनि हजुरको कानुनभित्र बाँधिदिनु भएको हुनुहुन्छ, शिक्षा ऐन अनुसार यो ठिक छ भन्नु होला, त्यो हामीले सच्याउनु पर्ने अवस्थामा के गर्ने
स्वत यसो त्यो त हामी यसो कानुन अनुसार, नियम अनुसार, संविधानले जे भनेको छ त्यो अनुसार कानुन बन्छ, कानुनले जे भनेको छ ऐन बन्ला, नियम बन्ला, नीतिहरू बन्लान्।
हो? हामी कानुनसँग लड्नुपर्ने अवस्था आउला कि त्यो बेला हामी कहाँ जाने हो?
अनि त्यो सम्बन्ध हामीले कानुन बनाउने भन्दा नि कानुनको पालना गर्ने हो, कार्यान्वयन गर्ने हो। यसरी भने मैले कानुनको पालना गर्ने हो, कार्यान्वयन गर्ने हो। संविधानले जे बनाएको छ त्यही अनुसार ऐन बन्ला, संसदले ऐन बनाउँछ। त हजुरलाई थाहा छ, मैले भनिरहनु परेन संसदले ऐन बनाउँछ भन्ने कुरो। अनि ऐन बनिसकेपछि नियमावली क्याबिनेटले बनाउँछ, तपाईँलाई थाहा छ त्यो। अनि निर्देशिका बनाउनु पर्यो कानुन भने मन्त्रालयले निर्देशिका बनाउँछ, त्यो तपाईँलाई थाहा छ। त्यो कुरा मैले गरिन पर्दैन होला। कानुन कसले कहाँबाट बनाउँछ भन्ने कुरो त हजुरलाई आफैलाई थाहा छ।
त्यही त हजुरलाई चाहिँ हामीलाई समाज अनुकूल भएन भन्नका लागि त्यसलाई त्यो मुद्दा
हामी यहाँ सोल्युसन भएन भने अर्को निकायमा जाउँला। यहाँलाई अब यसलाई
त्यो अब
अगाडि बढाउन के
अब यसलाई अन्त्य गरौँ।
गरौँ। अनि यहाँहरूलाई फेरि पनि मैले के भने यहाँहरूलाई मिडियाहरूलाई पनि धन्यवाद, यहाँहरू आउनुभयो।
धन्यवाद छ यहाँ सरहरूलाई।
हाम्रो कहीँ कतै छ कि गल्ती, हामीले कहीँ गल्ती ठिक छ, कहीँ गल्ती गरेका छौँ कि भनेर फेरि पनि हामीले फेरि हामीले बनाएका पाठ्यपुस्तकमा हामीले बनाएका सामग्री खोज्ने बाटो खोज्नलाई प्रेरित गर्नुभयो, त्यसैले यहाँहरूलाई धन्यवाद छ।
यसलाई अलिकति दर्तै गरेर राख्ने सर निवेदन हो।
र यसरी आउँदाखेरि ठोस प्रमाण भनेको यो यस्तो प्रमाण भन्दा पनि फलानु किताब, यो किताब फलानु पैसा यसै ठोस रूपमा ल्याइदिनु भयो भने हामीले हाम्रो तर्फबाट अनुमति वा स्वीकृति गरेको किताब रहेछन् वा हामीले गरेको किताब रहेछन् भने तत्काल सच्याउनलाई हामीले गराएर छौँ भने हामी सच्याउँछौँ, स्वीकृत गर्दाखेरि अरू पब्लिकेसनले त्यो गराएर छन् तिनलाई पनि तत्काल सच्याउन लगाउँछौँ।
अनि
मैले त्यति भने धन्यवाद।
सर आजलाई एउटा यो दर्ता गरेर दुई लाइनको एउटा लिखित जवाब होइन, मतलब कहिले आउनु हामी त्यो हुँदैन।
दर्ता हुन्छ, दर्ता अरू यसको लिखित केही नहुने।
ठ्याक्कै हामीलाई निश्चित भएपछि तपाईँले बोलाउनु भएको थियो भनेर आउन र हाम्रो।